भेला भइराखेका छौँ। बाहिर रहनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि यो हलभित्र आएर बसिदिनु हुन पनि म फेरि अनुरोध गर्दै अबको क्रममा हामी एउटा नाचलाई यहाँहरूको माझमा जोड्न गइरहेका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले यो मञ्चबाट धेरैचोटि भनिसकेको छु, दान भन्ने कुरा, चन्दा भन्ने कुरा धेरै थोरै जति भने पनि त्यो आखिर दानै हो, चन्दै हो। तसर्थ तपाईँ हामी सबैजनाले आफ्नो इच्छा अनुसार, आफ्नो कक्षा अनुसारको महबहादुर गुरुङको तर्फबाट 1,05,000 रुपियाँ चिली क्होइबो सिक्लेसको यो क्होइबो निर्माणको निम्ति सहयोग प्रदान गर्दै हुनुहुन्छ र यो ग्रहण गर्नको निम्ति म आदरणीय दाई बलबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला। आदरणीय पोजु चिबा, पैँडी चिबा, महबहादुर गुरुङ र उहाँको परिवारको तर्फबाट 1,05,000 रुपियाँ चाहिँ सहयोग प्राप्त भइसकेको छ। हामी उहाँको सम्पूर्ण परिवारलाई धेरै सबैजनाले ताली बजाइदिनु होला। आदरणीय दाई दलबहादुर गुरुङ, जङ्गबहादुर गुरुङ, चित्रबहादुर गुरुङ, चुरबहादुर गुरुङ, उहाँहरू चारजना दाजुभाइको तर्फबाट 1,00,905 रुपियाँ हाम्रो यो क्होइबो निर्माणको निम्ति 1,00,100 रुपियाँ प्राप्त भएको छ। म आदरणीय कुमार सिंह गुरुङज्यूलाई पनि यो मञ्च अगाडि आइदिनु हुन हार्दिक ग्रहण गर्नको निम्ति म निर्माण संयोजक आदरणीय दाई बलबहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद दिन चाहन्छौँ। भनेपछि धेरैले चिन्नुहुन्छ, लुताको प्रखर पचुचिबा सिक्लेसमा मात्र नभइकन यो खोला टोलामा चाहिँ उहाँ चर्चित पचुचिबा हुनुहुन्थ्यो। स्वर्गीय आशबहादुर गुरुङको स्मृतिमा उहाँको सम्पूर्ण परिवारको तर्फबाट 1,05,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। म आदरणीय आमा पूर्णश्री गुरुङलाई यो मञ्चको अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। चिली क्होइबो निर्माण समितिका संयोजक आदरणीय बलबहादुर दाईलाई प्रदान गरिदिनु हुन म आमा पूर्णश्री गुरुङलाई बहादुर गुरुङ र उहाँको सम्पूर्ण परिवारलाई हामी धेरै धेरै धन्यवाद दिन हस्तान्तरण गरिदिनु हुन म आदरणीय दाई रूपबहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। ल जोरदार ताली बजाइदिनु होला। आदरणीय दाई रूपबहादुर गुरुङ र उहाँको सम्पूर्ण परिवारको तर्फबाट चिली क्होइबोको निम्ति एक